पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, त्यो कुरालाई म दोहोऱ्याउँदिनँ। यो ठुलो काम होइन, एकदमै सानो काम हो, तर पनि हामीले ठुलो मेहनत गर्नु पर्यो। यो अचम्मको कुरा छ। हामीले यसलाई सञ्चालन गर्ने भनेर धेरै अगाडिदेखि लाग्यौँ, अन्तिम घडीमा पुगेर हामीले भाडा समायोजन अझै पनि गर्न सकेका छैनौँ। हाम्रो आवश्यकता र चेतना चाहिँ अगाडि गएछ, हाम्रो ऐन कानुन चाहिँ धेरै पछि रहेछ। यति धेरै पापड पेल्नु पर्यो यति काम गर्नुको निम्ति। अहिले पनि भाडा निर्धारण भएको छैन। एक हप्ता हामी निशुल्क नै ट्रायल गरौँ, अब नफर्क्यौँ भनेर हामी अघि बढेको हो। अब सबै कुरा निर्धारण गरेर अगाडि बढिसकेपछि भाडा निर्धारण गर्ने अहिले प्रदेशले रहेछ, यातायातले। प्रदेशको त्यो ऐन कानुनमा यस्तो बसको ऐन कानुनै रहेनछ।
प्रदूषण मुक्त सहर बनाउने भन्ने हाम्रो प्रयास छ र सोही प्रयास अन्तर्गत हामीले चाहिँ महानगरपालिकाले अब उपरान्त कुनै पनि गाडी किन्दाखेरि त्यो चाहिँ ई भेहिकलै हुनेछ भन्ने हामीले घोषणा गरिसकेका छौँ र सोही बमोजिम मेरो गाडी पनि ई भेहिकलै छ। र यो सन्दर्भमा चाहिँ हामीले साझासँग पनि सहकार्य गरिआएका छौँ। हालसालै मात्रै हामीले साझालाई चाहिँ लगभग हामीले ई भेहिकल्सको व्यवस्थापनको निमित्त हामीले 9 करोड रुपियाँ दिइसकेका छौँ।
ल ऊ एकैछिन भट्टराई एकैछिन थापा सर, थापा सर,
त्यसबाट चाहिँ हामीले यो ललितपुर महानगरको भित्री सहरमा हामीले चाहिँ सटल बस चलाउने, यी सटल बस चलाउनुको निमित्त त्यो पैसाको हामी सदुपयोग गर्न गइरहेका छौँ र यो पनि छिटोभन्दा छिटो यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ।
यहाँ सबैलाई बोल्नु पर्ने छ। एकैछिन 2 मिनट रोकौँ न, बोल्नु पर्दैन, नाम नसक।